एक समयको कुरा हो, बतास जन्मिने अग्लो हिमालमा धुसा गाउँ नामको एउटा गाउँ थियो। त्यो ढुङ्गा र काठले बनेको, आमालाई टाँसिएको बच्चा जस्तै पहाडमा टाँसिएर बसेको थियो। त्यहाँका मानिसहरू साधारण जीवन बिताउँथे। उनीहरू कडा परिश्रम गर्थे, आफ्नो परिवारलाई माया गर्थे र आफूलाई हेरिरहने अग्ला चुचुराका आत्माहरूको सम्मान गर्थे। यही गाउँमा अन्जल नामका एक डककर्मी बस्थे। चट्टानलाई आकार दिँदै जीवन बिताएकाले उनका हात बलिया र ठेला उठेका थिए, तर उनको मन कोमल थियो। गाउँका घरहरूलाई बतासबाट जोगाउने धेरैजसो पर्खालहरू उनैले बनाएका थिए। उनको जीवन भनेकै उनको काम, उनकी श्रीमती छोदेन र उनीहरूकी छोरी परी थिए। उनी एक खुसी मानिस थिए। त्यसपछि एउटा बिमार आयो। त्यो एउटा चिसो छाया थियो जुन सबैभन्दा पहिले उनकी छोरीमाथि पर्यो। आफ्नो झुपडीभित्र अन्जलले परीलाई काखमा राखेका थिए। त्यो सानो अँध्यारो कोठामा उनको सास ख्यारख्यार गर्दै मसिनो स्वरमा चलिरहेको थियो। चुलोमा बलेको मधुरो आगोले अँध्यारोलाई त धकेलेको थियो, तर चिसोलाई धकेल्न सकेको थिएन। बाहिर बतास सुसाइरहेको थियो र लुङ्दरहरू आकाशमा हिंस्रक गीत गाउँदै फरफराइरहेका थिए। गाउँका झाँक्रीले आफ्नो विधि सके। उनले अन्तिम शब्दहरू उच्चारण गरे। उनको आवाज पातलिँदै गयो र उनी घुँडा टेकेकोबाट उठे। उनको अनुहार, जो सामान्यतया ज्ञानले भरिएको हुन्थ्यो, असफलताको मुखौटो बनेको थियो। उनी नाचेका थिए, उनले मन्त्र जपेका थिए, उनले पवित्र जडीबुटी जलाएका थिए। उनले आफूले जानेको सबै कुरा गरेका थिए। झाँक्रीले सानी केटीलाई अन्तिम पटक हेरे। उनी निहुरिए र उनको खुट्टा ढाकेको उनीको कम्बल पछाडि ताने। उनले हेरे र त्यसपछि पोलेको जस्तै गरी आफ्नो हात पछाडि झिके। परीको सानो पैतालामा एउटा बेहोस चिसो दाग थियो। यो एउटा पाइलाको आकार थियो, एक भूतिया चिज, र यो गलत दिशातिर फर्केको थियो। किचकन्डी, झाँक्रीले डरले त्यो नाम फुसफुसाए। उनले त्यो चिन्ह चिने। यो आत्माको बन्धन थियो, ओइलाउँदै गएको जीवनमा लगाइएको दावी। यसले उसको आत्मालाई एउटा हताश मनलाई लोभ्याउनको लागि चिन्ह लगाएको छ। ऊ पहिल्यै छाया संसारमा हराइसकेकी छ। उनले अन्जललाई हेरे। उनका आँखा दया र डरले भरिएका थिए। उनले यो बिमार मानिस वा झाँक्रीले जान्ने कुनै पनि उपचारभन्दा परको हो भनी घोषणा गरे। उनी फर्केर झुपडीबाट बाहिर निस्किए। बतासमा उनको मालाको आवाज मधुरो रूपमा बज्दै उनी हराए। अन्जलकी श्रीमती छोदेनले झाँक्रीको पछाडि फर्किरहेको शरीरलाई हेरिन्। उनको अनुहारमा निराशा थिएन, त्यो क्रोधपूर्ण अवज्ञाले कसिएको थियो। उनले हार मान्ने थिएनन्। अन्जलले आफ्नो ओइलाउँदै गरेकी छोरीबाट खुलेको ढोकाबाट देखिने डरलाग्दा चुचुराहरूतिर हेरे। उनको आत्मामा एउटा चिसो कठोर सङ्कल्प बस्यो, यति उग्र कि त्यसले उनलाई नै त्रसित बनायो। यदि पहाडका आत्माहरूले उसलाई चाहन्थन् भने तिनीहरूले पहिले उनको सामना गर्नुपर्ने थियो। पछि उमालेको जराको गन्धले सानो झुपडी भरियो। छोदेन आगोको छेउमा घुँडा टेकेर बसेकी थिइन्। उनका हात कहिले रोकिएनन्। उनको इच्छा अवश्यम्भावी विरुद्धको मौन लडाई थियो। अन्जल ढुङ्गा जस्तै बसेर आकाशबाट अन्तिम उज्यालो हराएको हेरिरहेका थिए। ढोका खुल्यो र अर्को घरकी एक वृद्ध बुनकर आमा भुटी भित्र पसिन्। उनले अन्जलको लागि तातो झोलको सानो कचौरा बोकेकी थिइन्। उनले अन्जललाई हेरिन् र उनको आँखामा उनले त्यही पूर्ण निराशा देखिन् जुन उनले दशकौं अघि महसुस गरेकी थिइन्, जब उनकी आफ्नै बहिनीलाई यही ओइलाउँदो बिमारले लगेको थियो। कचौरा समातेको उनको हात काप्न थाल्यो। "मेरी बज्यैले मलाई त्यति बेला वर्जित कथा सुनाउनु भएको थियो," उनले स्वीकार गरिन्। उनको स्वर पुरानो ग्लानीको सुक्खा कर्कश आवाज जस्तो थियो। उनले कचौरा तल राखिन् र उनको नजिक आइन्। उनको उपस्थितिले झुपडीलाई उनको स्मृतिको भारीले भर्यो। उनले उनलाई किचकन्डीको कथा सुनाइन्, अग्ला भन्ज्याङहरूमा बाँधिएको भूत, छलकपट र दुःखको आत्मा।
तर यही आत्मालाई उनले भनिन् जीवन गुफा, अर्थात् जीवनको प्रतिध्वनि दिने गुफा। यस्तो ठाउँ जहाँ अलमस्ट गइसकेको जीवनलाई फिर्ता बोलाउन सकिन्थ्यो। म धेरै डराएकी थिएँ, उनले फुसफुसाइन्, उनका आँखा टाढा विगतमा हेरिरहेका थिए। त्यसकै कारण मेरी बहिनी मरी। उनले उसको पाखुरा समातिन्, उनका बुढा औँलाहरू आश्चर्यजनक रूपमा बलिया थिए। उनका आँखाहरूले उनीसँग बिन्ती गरे, उनलाई त्यो मौका दिँदै जुन लिन उनी धेरै डराएकी थिइन्। तर होसियार हौ अन्जल, किचकन्डी झुठो हो। यसले तिमीलाई मूल्य तिम्रो एउटा टुक्रा हो भनी बताउनेछ, तर यसले कहिल्यै बताउँदैन कि यसले सबै थोक लिनेछ। परीको सास झन्झन मन्द हुँदै गयो। प्रत्येक सास अन्जलको मुटुमा एउटा सानो छुरी जस्तै थियो। आशाको समय गइसकेको थियो। अब काम गर्ने समय थियो। उनी उठे र कुनामा अडेस लगाएको आफ्नो डक्कर्मीको घन उठाए। यो उनको हातमा गहरो थियो, उनको पुरानो जीवनको एउटा टुक्रा। यसको धारिलो छेउले उनले आफ्नै हत्कला चिरे। रगत निस्कियो, आगोको उज्यालोमा अँध्यारो देखियो। मध्यरातमा ताराविहीन मसी जस्तो कालो आकाशमुनि उनी गाउँमाथिको धार चढेर सुसाउने चैत्यमा पुगे। पुरानो ढुङ्गाको स्मारक टुटेको र एक्लो थियो। ढुङ्गाको दरारबाट छिर्दा बतास चिच्याइरहेको थियो। अन्जल चैत्यतिर गयो र आफ्नो रगत बहिरहेको हत्कला त्यसको पुरानो चिसो सतहमा च्याप्प राख्यो। उनले आफ्नो बिन्तीलाई बतासमा चिच्याए, हार्नलाई केही बाँकी नभएको मानिसको एक नग्न आवाज। एक अप्राकृतिक चिसोपन छायो, कुनै पनि हिमाली बतासभन्दा चिसो। आधीबाट एउटा आकार बन्यो, धुवाँ र छायाको रूप। यसका एकमात्र सजिल विशेषताहरू उसको अगाडिको धुलोमा गाडिएका खुट्टाहरू थिए, जुन पछाडितिर फर्केका थिए। किचकन्डीको आवाज पुरानो थकानको ध्वनि थियो, एउटा सुक्खा काने खुसी जसले बतासलाई पनि काट्यो। मलाई जीवन गुफाको बाटो थाहा छ, म तिमीलाई मार्गदर्शन गर्नेछु। अन्जलको मुटु छातीमा बज्र्यो। मूल्य के हो? उसलाई बचाउने बाटोले, आत्माले फुसफुसायो, त्यसमा हिँड्ने मानिसका टुक्राहरू माग्नेछ। हरेक पाइलाको लागि एउटा महसुल। त्यहाँ अर्को कुनै अप्सन थिएन, त्यहाँ केवल परीको ओइलाउँदै गएको जीवन थियो। उनी सहमत भए। किचकन्डी एक शब्द नबोली फर्क्यो। यो हिँडेन, तर चिप्ल्यो, पहाडहरूको कालो पर्खालमा रहेको एउटा दाँतेदार अनदेखिन भन्ज्याङतिर बढिरहेको, यस्तो ठाउँ जसलाई पुराना कथाहरूले भैरवको दाँत भन्थे। अन्जलले एकपटक पछाडि फर्केर आफ्नो गाउँको मधुरो झिलमिलाउँदो बत्तीहरू हेरे। यो यस्तो संसार थियो जसलाई उनी सदाको लागि छोड्न लागेका थिए। उनले चिसो हावाको एक सास लिए र निसासिने अन्धकारमा पाइला चाले, एउटा राक्षसलाई पछ्याउँदै जुन कुनै पनि नक्सामा नभएको ठाउँतिर लागे।
भैरवको दाँत भन्ज्याङको हावा यति पातलो थियो कि सास फेर्दा पनि छाती दुख्थ्यो। अन्जलको पैताला मुनिका काला ढुङ्गाहरू फुटेका सिसाका टुक्राहरू झैँ तीखा थिए। उसको पथ प्रदर्शक त्यो धुवाँ र छायाले बनेको चिज रोकियो। अन्जलले त्यसको अनुहार देख्न सक्दैनथ्यो, तर त्यसका खुट्टाहरू भने सधैँ देख्थ्यो, जुन बाटोमा पछाडि फर्किएका हुन्थे। त्यो हिँड्दा कुनै आवाज आउँदैनथ्यो, तर त्यसको स्वर सुकेका पातहरू ढुङ्गामा घिसारिए जस्तो थियो। पहिलो महसुल। अन्जल रोकियो, उसको छाती भारी भयो। चिसो हावामा मात्र थिएन, त्यो चिसो त त्यस ठाउँको मौनतामा थियो, जहाँ न कुनै चरा गाउँथ्यो, न कुनै जनावर बस्थ्यो। मलाई तिम्रो छोरीको हाँसोको सम्झना दिऊ। कसैले हिर्काए झैँ ऊ झस्कियो। परीको हाँसो त्यो बिहान मन्दिरमा बज्ने घन्टीको आवाज जस्तै थियो। त्यो कपमा तातो दुध खन्याउँदा आउने आवाज जस्तै थियो। उसले मनमा नै आफ्नी छोरीको सानो शरीर देख्यो, ओछ्यानमा फिका र निश्चल। उसलाई बचाउनु पर्ने आवश्यकता उसको रगतमा फलामको आदेश झैँ दौडियो। उसले आँखा चिम्म गर्यो, आँगनमा कुखुराको चल्ला लखेट्दै गरेकी परीको अनुहार कल्पना गर्यो, टाउको पछाडि फर्काएर खुसीको एक उत्तम गोलोमा मुख खोलेकी। त्यो आवाज उसको दिमागमा भरियो, उज्यालो र स्पष्ट। उसले एकछिन त्यसलाई समातेर राख्यो अनि त्यो तस्बिरलाई काम्न दिएर बिलाउन दियो।
एकै सासमा जहाँ त्यो खुसीको आवाज बसेको थियो, उसको भित्रपट्टि एउटा चिसो खोक्रो ठाउँ बन्यो। धुसा गाउँमा छोदेन चुल्होको छेउमा घुँडा टेकेर बसेकी थिइन्। उसको नाडी खाली थियो, सधैँ लगाउने सानो चाँदीको बिहेको बाला हराएको थियो। एक व्यापारीले त्यसको सट्टामा एक चिम्टी दुर्लभ र महँगो जडीबुटी दिएको थियो, एउटा जरा जसमा गहिरो माटो र तितो तुसारोको गन्ध थियो। उसले कालो र बाफ उडिरहेको चिया बनाई। जतनसाथ उसले परीको टाउको उठाई र केही थोपा छोरीको सुकेको ओठमा पारिदिई। धेरै बेरसम्म केही भएन। त्यसपछि परीको गालामा हल्का गुलाबी रङ फर्कियो, शङ्खको भित्री भाग जस्तै। ढोकाबाट हेरिरहेका गाउँलेहरू आपसमा कानेखुसी गर्न थाले। उनीहरूले भने, छोदेनको भक्तिले चमत्कार गरिरहेको छ। पहाडको अग्लो टाकुरामा अन्जल लडखडायो र घुँडाले टेकेर ढल्यो, आफ्नो टाउको समाउँदै। उसले त्यो हाँसोको आवाजको सम्झनालाई बोलाउने कोसिस गर्यो, केवल त्यो अझै त्यहीँ छ भनेर जान्नका लागि। उसले आफ्नो मनको कुना काप्चामा त्यसलाई खोज्यो, जसरी डुबिरहेको मान्छेले सास खोज्छ। उसले केवल एउटा चिसो मौन शून्य भेट्टायो। पहिलो पटक उसले चुकाउनु परेको मूल्यको वास्तविक प्रकृति बुझ्यो। यो केवल तिरिएको भुक्तानी थिएन, यो त उसको आत्माको एउटा टुक्रा नै छिनालिएको थियो। उनीहरू एक दिनसम्म कालो बरफको हिमनदीमा हिँडे। त्यो सामान्य बरफ झैँ चम्किँदैनथ्यो, बरु उज्यालोलाई निल्थ्यो। चिसो अन्जलको छालाको जुत्ताबाट छिरेर उसको हड्डीसम्म पुग्यो। किचकन्टी फेरि रोकियो, त्यसका पछाडि फर्किएका खुट्टाले कुनै छाप छोडेनन्। अर्को महसुल। अन्जल पर्खिरह्यो, उसको शरीर कठोर भयो। मलाई तिम्रो बुवाको अनुहारको सम्झना दिऊ। अन्जलको घाँटीमा एउटा आवाज अड्कियो। ढुङ्गा र घामले बने जस्ता उनका बुवा उसलाई सयौं वर्षसम्म टिक्ने गरी पर्खाल कसरी लगाउने भनेर सिकाउँदै। जब अन्जलले उनीहरूको सानो घरको अन्तिम ढुङ्गा राख्यो, उसको बुवाको आँखामा देखिएको त्यो गर्वको हेराई। त्यो सम्झना उसको अस्तित्वको जगको ढुङ्गा थियो। तर फेरि उसले परीलाई देख्यो, उनको शरीर उनको कम्बल मुनि सुक्दै गएको। उसले शिर झुकायो र त्यो पनि त्यागिदियो। त्यो न्यानो चाउरिएको अनुहार, दयालु आँखाहरू, वरपरका गहिरा रेखाहरू, ती सबै चिसो पहाडी कुहिरोमा बिलाएर गए। धुसा गाउँमा छोदेन सुतेकी थिइन्। आफ्नो सानो भागको चाम्पा उसले गाउँको धामीलाई दिई, एउटा अझै प्रार्थना गरिदिन, एउटा अझै मन्त्र फुकिदिन, ताकि खराब आत्माहरू टाढे रहून्। धामीले खानेकुरा लियो र गुनगुनाउन थाल्यो। उसको डम्फु सानो झुपडीमा मन्द मुटुको धड्कन जस्तै बज्न थाल्यो। उसले मन्त्र जप्दै गर्दा परीका आँखाहरू झिमिक्क खुले। उसले आफ्नी आमालाई हेरी, उसको नजर कमजोर तर स्पष्ट थियो। उसले एउटा शब्द कापेको स्वरमा भनी, पानी। हिम नदीमा किचकन्टीले आफ्नो छायादार टाउको घुमायो। त्यसको सुक्खा आवाज त्यो अप्राकृतिक सन्नाटामा खसखसायो। अब तिमी हलुका भयौ, राम्रो भयो, बाटोको अर्को भाग अझै ठाडो छ। रिस वा दया बिना बोलिएका ती साधारण शब्दहरूले अन्जललाई त्यो कालो चिसोमा कठ्याङ्ग्रिन छोडिदियो। बाटो अब एउटा ठाडो चट्टानको भिर बन्यो। त्यहाँ खुट्टा टेक्ने ठाउँ थिएन, केवल कालो चट्टानमा पातला दरारहरू थिए। अन्जलका बलिया डरकमरी हात, जसलाई हरेक ढुङ्गाको सन्तुलन र तौल थाहा थियो, समाउने ठाउँ खोज्न छटपटाए। उसले आफ्नो शरीरलाई भिरमा टाँस्यो। हावाले उसलाई तानेर खाली आकाशमा हुत्याउन खोजिरहेको थियो। किचकन्टी उसको छेउमा तैरिरहेको थियो, हावाले त्यसलाई छोएको थिएन। यो उचाइको महसुल, त्यो खसखसायो, आफ्ना हातको काममाथिको गर्व हो। तिमीले बनाएका हरेक पर्खाल, तिमीले आकार दिएका हरेक ढुङ्गाको सम्झना। यो उसको सीप थियो, यो उसको नाम थियो, डरकमरी अन्जल। यो बिना ऊ के थियो र? परीका आँखा खुला र होसमा रहेको सोच्दा उसको इच्छा शक्ति बलियो भयो। आफ्नो छाला नै काट्नु जस्तो पीडादायी प्रयासका साथ उसले त्यसलाई जान दियो। आफ्नो हत्केला मुनि ढुङ्गाको अनुभव, ढुङ्गा ठ्याक्क मिलेको सन्तुष्टि, उसको औँलाहरूमा बस्ने उद्देश्य, ती सबै बगेर गए र उसका हातहरू आफ्नै पाखुराको अन्त्यमा अनौठा र भद्दा हुन पुगे। झुपडीमा परी उठेर बसी,
छोदेनले कम्बलले उसको ढाडलाई अड्याई र उसलाई थोरै भातको माड खुवाई। बच्चाले बिस्तारै खाई, तर खाई। अब घरमा भगवानको कृपा भएकोमा निश्चित भएका गाउँलेहरूले उपहारहरू ल्याए। एकजनाले सुकेको स्याउको टोकरी ल्यायो, अर्कोले नयाँ ऊनको कम्बल। उनीहरूले छोदेनको जय जयकार गरे, उसलाई ठूलो शक्तिको माध्यम भने। अन्जलले लगभग आफ्नो पकड गुमायो। उसको दाहिने हात, जुन हातलाई उसले अब चिन्दैनथियो, समातेको ठाउँबाट फुस्कियो। उसको शरीर त्यो लामो डरलाग्दो खोँचमाथि झुन्डियो। अन्तिम सेकेन्डमा उसले अर्को हातले आफूलाई समात्यो। उसको मुटु नयाँ किसिमको आतंकले ढुकढुक गर्न थाल्यो। उसले यात्रामा बाँच्नका लागि चाहिने सीपहरू नै गुमाइरहेको थियो। यात्राको अन्तिम चरण गुमाउनु जस्तो थियो। चिच्याइरहेको हावाले भरिएको एउटा खाडो पार गर्न उसले आफ्नी श्रीमतीले मायाले बोलाएको उसको आफ्नै नामको सम्झना त्याग्यो। उसको स्वरमा अन्जल भन्ने आवाज ऊबाट खोसेर हावामा फ्याँकियो। अन्त्य नहुने कुहिरोबाट बाटो पत्ता लगाउन उसले आफ्नो घरको चुल्होको न्यानोपन, बाहिर हिउँ परिरहेको बेला आगोको छेउमा बसेको सम्झना त्याग्यो। ऊ एउटा खोक्रो वस्तु बन्यो, केवल एउटा उद्देश्यले चल्ने यन्त्र मानव। उसको अनुहार चाउरिएको छालाको मुखुडा जस्तो थियो। उसका आँखाले अगाडिको बाटो मात्र देख्थ्यो। ऊ अब अन्जल थिएन, ऊ केवल हिँडिरहेको एक बाबा थियो। अन्तमा उनीहरू पहाडको भित्तामा रहेको एउटा अँध्यारो चिरा अगाडि उभिए। त्यसको गहिराईबाट एउटा फिक्का निलो प्रकाश मन्द मुटुको धड्कन झैँ धड्किरहेको थियो। यही थियो जीवन गुफा। उसले सबथोक दिएको थियो, उसले जितेको थियो। राहत जस्तो केही कुराले उसको खाली आत्मालाई छोयो। त्यसपछि किचकन्डीको आवाज उसको पछाडिबाट गुन्जियो। त्यो अब काने खुसी थिएन, बरु स्पष्ट र अन्तिम अधिकारका साथ बोलिएको थियो। तिमीले बाटोको मूल्य चुकायौ ए नश्वर प्राणी, तर तिमीले फूलको मूल्य त सोधेका नै छैनौ।
अन्जलले चिसो पानीलाई एक टक्कले हेर्यो। किचकन्डीको आवाज कुनै एउटा ठाउँबाट आएको थिएन। ती शब्दहरू सिङ्गो गुफामा भरिएका थिए, चम्किलो बरफका भित्ताहरूबाट गुन्जिँदै, मानौ पहाडले नै बोलिरहेको थियो। ऊ फूलबाट पछि हट्यो, पोखरीबाट आफ्नो हात यसरी झिक्यो मानौ पानी आगोमा परिणत भएको थियो। उसले खाली गुफामा त्यो प्राणीलाई, उल्टो खुट्टा भएको त्यो चीजलाई खोज्यो, तर त्यहाँ ऊ, त्यो प्रकाश र त्यो असम्भव विकल्प बाहेक कोही थिएन। गुफाको नीलो चमक अझ गहिरो भयो। चाँदीको कमल शान्त पानीमा एउटा सानो सूर्य झैँ मधुरो स्थिर प्रकाशका साथ धड्किरहेको थियो। यसले परीको लागि जीवनको वाचा गरेको थियो। यसले ज्वरोका लामा रातहरू र छोटो पीडादायी सासहरूको अन्त्य गर्ने वाचा गरेको थियो। यसले उसको घरबाट चोरिएको हाँसो फर्काउने वाचा गरेको थियो र यसको मूल्य थियो बाँकी सबै कुरा। उसको जीवन होइन, तर त्यो जीवनमा उसको स्थान। उसले परीलाई उसको भविष्य दिनेछ, तर ऊ त्यसमा हुने छैन। ऊ केटाकेटीहरूलाई तर्साउन सुनाइने कथा बन्नेछ, अग्ला लेकहरूमा देखिने छाया बन्नेछ, हावामा सुनिने कानेखुसी बन्नेछ। तैँले झुट बोलिस्, अन्जल कर्कश स्वरमा बोल्यो। शब्दहरू उसको घाँटीमा अड्किए, टुटे फुटेका र मसिनो। किचकन्डीको आवाज शान्त थियो, एउटा भयानक सत्यको बयान जस्तै। मैले तँलाई भनेको थिएँ, यो बाटो हिँड्ने मान्छेको अंश यसले माग्छ। मान्छे घर फर्कन सक्छ, तर तँभित्र जे बाँकी रहन्छ त्यो सक्दैन। त्यो सत्यता उसको टाउकोमा बज्रिए झैँ भयो। यो पहाडभन्दा पनि गहरो बोझ थियो। अहिले पछि हट्नु भनेको खोक्रो मान्छे बनेर घर फर्कनु र आफ्नी छोरीलाई मर्दै गरेको हेर्नु थियो। उसले छोरीको सानो चिसो हात समातेर बस्नेछ र उसलाई थाहा हुनेछ कि उसले बचाउन सक्थ्यो। औषधि लानु भनेको उसलाई बचाउनु थियो, तर श्रापित हुनु पनि थियो। फेरि कहिल्यै उसलाई अँगालो हाल्न नसक्ने, आफ्नै गाउँमा आफ्नो अनुहारमा घामको न्यानो महसुस गर्न
सक्ने, प्रेमले कसैले आफ्नो नाम बोलाएको सुन्न नसक्ने। एक विनाशकारी क्षणको लागि उसले के गर्ने भनेर सोच्नै सकेन। उसको इच्छा शक्ति, जसले उसलाई हिमनदीहरू पार गराएर ठाडो चट्टानहरूमा चढाएको थियो, टुट्यो। त्यसपछि उसको छेउको गुफाको चम्किलो बरफको भित्तो झिलमिलाउन थाल्यो। नीलो प्रकाश घुम्यो र बदलियो र त्यसमा एउटा चित्र बन्यो। त्यो धुसा गाउँ थियो, तर उसले छोडेर आए जस्तो होइन। त्यो धेरै वर्षपछिको गाउँ थियो। उसले आफ्नी छोरी परीलाई देख्यो। ऊ अग्ली र बलियो भएकी थिई। उसको कपाल आमाको जस्तै लामो र कालो घाममा चम्किरहेको थियो। ऊ बिरामी थिइन्। ऊ तेजस्वी र स्वस्थ थिई। चोदेनसँग गाउँको चोकमा दगुर्दा हाँसिरहेकी थिई। उसले आफ्नी श्रीमतीलाई मुस्कुराएको देख्यो, एउटा साँचो मुस्कान जुन उनको आँखासम्म पुगेको थियो, यस्तो मुस्कान जुन उसले धेरै लामो समयदेखि देखेको थिएन। यो त्यो भविष्य थियो जुन उसले दिन सक्थ्यो। यो त्यो जीवन थियो जुन उसले आफ्नै बलिदानले निर्माण गर्न सक्थ्यो। यो यस्तो जीवन थियो जसमा ऊ कहिल्यै सामेल हुन पाउने थिएन। एउटा मौन चित्कार उसको आत्माबाट फुटेर निस्कियो। उसले आँखा चिम्ल्यो। उसको हात काँप्दै फूलमाथि घुमिरह्यो। उसले आँखा खोल्यो। उसको हात पानीभित्र गयो र औँलाहरूले डाँठलाई समात्यो। उसले चाँदीको कमल टिप्यो। डाँठ भाँचिन साथ गुफामा एउटा परिवर्तन भयो। सिसा फुटेको जस्तो आवाज आयो, तर त्यहाँ सिसा थिएन। यो कुनै पुरानो र थकित चिजबाट मुक्त भएको, छुटकारा पाएको अनुभूति थियो। गहिरो राहतको एक कानेखुसी हावामा फैलियो र त्यसपछि त्यहाँ केवल मौनता छायो। किचकण्डीको उपस्थिति मेटिसकेको थियो। त्यही क्षण एउटा भयानक चिसो, यस्तो चिसो जसको बरफसँग कुनै सरोकार थिएन, अन्जलको शरीरमा बज्रियो। यो उसको आत्माको लागि एउटा साङ्गोलो थियो जसले उसलाई तल तानिरहेको थियो, उसको मानव रूपलाई पहाडको सारमा खिचिरहेको थियो। त्यो चिसोले उसको बुबाको अनुहारको सम्झना, आफ्नी श्रीमतीको हातको स्पर्श, आफ्नै नामको ध्वनि सबै जलाएर खरानी बनायो। यसले सबै कुरा मेटाइदियो। ऊ पानीमा घुँडा टेकेर बस्यो। चाँदीको कमल अझ उसको हातमा थियो। उसले आफ्नो गोलीगाँठामा घिनलाग्दो किसिमले कटकट आवाज आएको र बटारिएको महसुस गर्दा डरले तल हेर्यो। उसले आफ्नै हड्डी भाँचिएको सुन्यो। उसका खुट्टाहरू पछाडितिर फर्किरहेका थिए। उसले चिच्याउन खोज्यो, तर उसको घाँटीबाट निस्केको आवाज अब मानवको थिएन। यो ढुङ्गामा सुकेका पातहरू घोटिएको जस्तो आवाज थियो। धुसा गाउँमा वसन्तको घाम चम्किरहेको थियो। हावा न्यानो थियो र सल्लाको पात र भिजेको माटोको बास्ना आइरहेको थियो। परी, जसको बिमारी अब एउटा बिर्सिएको दुःस्वप्न बनिसकेको थियो, आफ्नो घरको ढुङ्गे सिँढीमा आमाको छेउमा बसेकी थिई। उसको हाँसो पहाडमा सबैभन्दा चर्को आवाज थियो, उज्यालो र स्पष्ट जब ऊ आफ्नो काखमा रहेका फूलहरूसँग खेल्दै थिई। चोदेन मुस्कुराइन्, धैर्यपूर्वक आफ्नी छोरीलाई चम्किलो सुन्तला रङको सयपत्री फूलको माला कसरी उन्ने भनेर सिकाउँदै। उनका औँलाहरू ढिलो खुसीको लयमा चलिरहेका थिए। गाउँमाथिको अग्ला डाँडामा रहेको रुखहरूको अँध्यारो झाडीबाट एउटा मौन अस्पष्ट आकृतिले उनीहरूलाई हेरिरहेको थियो। यो एउटा पातलो धुवाँ जस्तो आकार थियो जसलाई गहिरो छायामा छुट्याउन गाह्रो थियो। जहाँ कुनै बेला मुटु हुन्थ्यो, त्यहाँ यसले एउटा भ्रमणभुर पीडा महसुस गर्यो। यसलाई जीवितहरूले देख्न सक्दैनथे, न त यो कहिल्यै घर फर्कन सक्थ्यो। यो संरक्षक थियो, मिथक थियो, त्यो श्रृङ्खलाको अर्को कडी थियो। त्यो आकृति जङ्गलको गहिरो छायामा विलीन हुन फर्कियो। भिजेको माटोमा यसले पाइलाका ताजा डोबहरू छोड्यो जुन यो आएकै दिशातिर फर्किएका थिए।